नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा तपाईहरूको लागि मैले यहाँ शिक्षक सेवा आयोगद्वारा लिइने निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको मैले एउटा नमुना परीक्षाको लागि तपाईको नमुना प्रश्नपत्र लिएर आएको छु साथीहरू। र यो सेट चाहिँ 18 रहेको छ, तह निम्न माध्यमिक तह। यसको समय चाहिँ 1 घन्टा हुन्छ भन्ने पूर्णाङ्क 50, पूर्णाङ्क चाहिँ यसको 100 हुन्छ, उत्तीर्णाङ्क 50 हुन्छ। मिति तपाईको 2082 साल 7 को महिना 19 गते यो तयार पारेको छु, कार्तिकको महिना 19 गते यो प्रश्नपत्र तयार पारेको छु। यदि तपाई पनि निम्न माध्यमिक तहको लाइसेन्सको तयारी गरिराख्नु भएको छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, किनभने यो भिडियो तपाईहरूको लागि एकदम महत्त्वपूर्ण हुनेछ। ल साथीहरू, ढिलो नगरिकन जाम आजको यो भिडियोतर्फ। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी अथवा शिक्षामा सबै नागरिक तथा बालबालिकाको पहुँच सुनिश्चित गर्ने सम्बन्धमा सञ्चालित कार्यक्रम र ऐनको प्रभावकारी कार्यान्वयन भए नभएको विषयमा अनुगमन गर्ने समिति कति सदस्यीय हुन्छ? 5 सदस्यीय, 7 सदस्यीय, 9 सदस्यीय, 11 सदस्यीय। ल साथीहरू, यस प्रश्नको उत्तर चाहिँ के हुन्छ एकछिन अनुमान गर्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 9 सदस्यीय। प्रश्न नम्बर 2, पहिलो साक्षर प्रदेशका रूपमा रहेको बागमती प्रदेशको कुल साक्षरता कति रहेको छ? 95%, 97.2%, 96.75% र 96.57%। ल साथीहरू, यस प्रश्नको उत्तर के हुन्छ एकछिन अनुमान गर्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 97.2%। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा रहेका छन्? 10वटा, 11वटा, 12वटा, 13वटा। प्रश्न नम्बर 3, प्रश्न नम्बर 3 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 12वटा। प्रश्न नम्बर 4, राष्ट्रिय शिक्षा नीति 2076 ले कुन कुन नीतिलाई खारेज गरेको छ? शैक्षिक जनशक्ति विकास केन्द्रको तालिम नीति 2062 र उच्च शिक्षा नीति 2072, अनौपचारिक शिक्षा नीति 2063 र समावेशी शिक्षा नीति 2073, प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम नीति 2069 माथिका सबै। प्रश्न नम्बर 4, प्रश्न नम्बर 4 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। राष्ट्रिय शिक्षा नीति 2076 ले यी सबै नीतिहरूलाई खारेज गरेको छ। प्रश्न नम्बर 5, अपंगता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम डट पाउने हक हुनेछ। अनिवार्य आधारभूत शिक्षा पाउने हक हुनेछ, निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ, अनिवार्य माध्यमिक शिक्षा पाउने हक हुनेछ, निशुल्क माध्यमिक शिक्षा पाउने हक हुनेछ। ल साथीहरू, प्रश्न नम्बर 5 को सही उत्तर के हुन्छ एकछिन अनुमान गर्नुहोला, सोच्नुहोला। प्रश्न नम्बर 5 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प निशुल्क उच्च शिक्षाको व्यवस्था गरिएको छ। प्रश्न नम्बर 6, काल्पनिक रूपमा सोच्ने, क्रियाशील रूपमा नयाँ विचार वा दृष्टिकोण खोज्ने, समस्याहरू वा समाधान प्रवर्तनात्मक बनाउने र जोखिम उठाउने योग्यता कुन सिप अन्तर्गत पर्दछ? प्रयोग सिप, सिकाइ सिप, रचनात्मक सोचाइ सिप, समालोचनात्मक सोचाइ सिप। प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प रचनात्मक सिप। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। पाठ्यक्रम परिमार्जनको नीति तथा प्रक्रिया स्वीकृति गर्ने कार्य कसले गर्दछ? पाठ्यक्रम परिमार्जनको नीति तथा प्रक्रिया स्वीकृति गर्ने कार्य कसले गर्दछ? पाठ्यक्रम विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। प्रश्न नम्बर 7 को सही उत्तर के हुन्छ साथीहरू एकछिन विचार गर्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। सिकारुहरूको सुसुप्त प्रतिभाहरूको कदर गरी उनीहरूकै इच्छा, चाहना तथा आवश्यकता अनुसार आपसमा सिक्ने र सिकाउने प्रक्रिया अनौपचारिक शिक्षा हो भन्ने विद्वान को हुन्? Ivan Illich, Ronald Dore, Paulo Freire, Malcolm Knowles. प्रश्न नम्बर 8, प्रश्न नम्बर 8 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प रोनाल्ड डोर। प्रश्न नम्बर 9, आन्तरिक प्रतियोगितात्मक परीक्षामा बढुवाको आधार कुन हो? लिखित परीक्षा, अन्तर्वार्ता, प्रयोगात्मक परीक्षा, क र ख दुवै। ल साथीहरू, यस प्रश्नको उत्तर के हुन्छ एकछिन अनुमान गर्नुहोला।
प्रश्न नम्बर 9 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प क र ख, लिखित परीक्षा र अन्तर्वार्ता। प्रश्न नम्बर 10, शिक्षा मनोविज्ञानलाई कहिलेदेखि छुट्टै विद्याका रूपमा अध्ययन गर्न थालिएको पाइन्छ? प्रश्न नम्बर 10, प्रश्न नम्बर 10 को उत्तर हुन्छ साथीहरू 1920 पछि। प्रश्न नम्बर 11, विद्यालयलाई समाजको एक सहपद्धतिका रूपमा लिइन्छ किनभने समाजका कार्यहरू, इच्छाहरू, चाहनाहरू, आवश्यकताहरू विद्यालय रूपी शिक्षाले पुरा गरिदिने भएकाले। विभिन्न विद्यालय विविधताका बीचमा साझा लक्ष्य तथा उद्देश्य बोकेर काम गर्ने संस्था विद्यालय भएकाले। शिक्षाका लक्ष्य, उद्देश्य, विधि तथा प्रक्रियाहरू सामाजिक संरचना तथा प्रक्रिया अनुरूप नै हुने भएकाले र डी माथिका सबै। यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 12, बहुउद्देशीय विद्यालयको स्थापना गर्नुपर्ने भनी सिफारिस गर्ने प्रतिवेदन कुन हो? नेपालमा शिक्षा 2011, सार्वजनिक राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055। प्रश्न नम्बर 12, प्रश्न नम्बर 12 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प नेपालमा शिक्षा 2011 देखि। प्रश्न नम्बर 13, विद्यालयमा भर्ना भएका वा नभएका बालबालिकाको उमेर, जात, लिङ्ग समेतको विवरण बनाई अद्यावधिक राख्ने कार्य कसको हो? विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, विद्यालय विकास कार्यदल, गाउँ शिक्षा समिति। प्रश्न नम्बर 13, प्रश्न नम्बर 13 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प गाउँ शिक्षा समिति। प्रश्न नम्बर 14, पेसागत रूपमा सक्षम तथा तालिम प्राप्त शिक्षक कस्तो हुन्छ? उत्प्रेरित गर्ने, नप्रवर्तन गर्ने, कल्याणशील हुने, योजनाबद्ध रूपमा काम गर्ने तथा पढाउने विषयवस्तुबारे स्पष्ट हुने, विद्यार्थीको ज्ञानलाई पूर्ण रूपमा प्रयोग गर्ने, डी माथिका सबै। प्रश्न नम्बर 14, प्रश्न नम्बर 14 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 15, उत्प्रेरणाका सन्दर्भमा कुन भनाइ गलत छ? उत्प्रेरणा मनोवैज्ञानिक प्रक्रिया हो। उत्प्रेरणा व्यक्तिको आन्तरिक पक्षसँग सम्बन्धित छ। उत्प्रेरणाले व्यक्तिलाई काम गर्न प्रेरित गर्दछ। उत्प्रेरणाले व्यक्तिमा सिकाइप्रति अरुचि पैदा गराउँदछ। प्रश्न नम्बर 15, प्रश्न नम्बर 15 को सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प उत्प्रेरणाले व्यक्तिमा सिकाइप्रति अरुचि पैदा गराउँछ, यो अलि मिस्टेक रहेको छ। प्रश्न नम्बर 16 यस प्रकार रहेको छ, प्रमाणीकरण तालिम अन्तर्गत शैक्षिक तालिम केन्द्रबाट सञ्चालन गर्ने मूल्याङ्कनमा हाउस रुल पालनाका लागि कति अङ्क छुट्याइएको छ? 2 अङ्क, 3 अङ्क, 10 अङ्क, 25 अङ्क। प्रश्न नम्बर 16, प्रश्न नम्बर 16 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। प्रश्न नम्बर 16 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प 2 अङ्क। प्रश्न नम्बर 17, व्यक्तिगत अनुभव बाहेक अन्य विषयहरू सम्झन सक्ने स्मृतिलाई के भनिन्छ? व्यक्तिगत अनुभव बाहेक अन्य विषयहरू सम्झन सक्ने स्मृतिलाई के भनिन्छ? प्रश्न नम्बर 17, प्रश्न नम्बर 17 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प अव्यक्तिगत। प्रश्न नम्बर 18, भिगोत्सकीको निर्माणवादी सिकाइ सिद्धान्तसँग सम्बन्धित पक्ष कुन हो? प्रश्न नम्बर 18 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प भिगोत्सकीको निर्माणवादी सिद्धान्तले वस्तुगत सिकाइ प्रक्रियामा जोड दिन्छ। प्रश्न नम्बर 19, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार आफूले सम्पन्न गरेका कामहरूको स्वप्रतिबिम्बन अथवा रिफ्लेक्सन गरी निरन्तर सुधारको प्रतिक्रियामा संलग्न रहने विषय कुन सक्षमतासँग सम्बन्धित छ? सूचना तथा सञ्चार प्रविधि, सञ्चार तथा सहकार्य, सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, निरन्तर सिकाइ र पेसागत विकास। प्रश्न नम्बर 19 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प निरन्तर सिकाइ र पेसागत विकास। प्रश्न नम्बर 20 यस प्रकार रहेको छ, मानव विकासका सन्दर्भमा कुन भनाइ ठिक छैन? प्रारम्भिक विकासहरू संवेदनशील एवं सङ्कटपूर्ण हुन्छन्। पछाडि हुने विकास अगाडि हुने विकासभन्दा बढी महत्त्वपूर्ण हुन्छ। जीवनको आधार स्तम्भको रूपमा बाल्यकाल रहेको हुन्छ। विकासको ढाँचा निश्चित र भविष्यवाणी गर्न सकिने खालको हुन्छ। प्रश्न नम्बर 20, प्रश्न नम्बर 20 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प पछाडि हुने विकास अगाडि हुने विकासभन्दा बढी महत्त्वपूर्ण हुन्छ। तपाईँको यो सान्दर्भिक छैन। प्रश्न नम्बर 21, विद्यालयमा सुशासन कायम गर्ने सम्बन्धमा पदीय जिम्मेवारी कसको हुन्छ? प्रधान अध्यापक, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र शिक्षक। प्रश्न नम्बर 21 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प प्रधान अध्यापक। प्रश्न नम्बर 22, समर्थकहरूका बीचमा भएका छलफल तथा अन्तर्क्रियाबाट शैक्षिक नीति योजना तथा कार्यक्रमहरू निर्धारण गर्ने नेतृत्व कुनसँग सम्बन्धित छ? निरङ्कुश नेतृत्व, प्रजातान्त्रिक नेतृत्व, स्वतन्त्र नेतृत्व र ख र ग दुवै। प्रश्न नम्बर 22। प्रश्न नम्बर 22 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प प्रजातान्त्रिक नेतृत्व। प्रश्न नम्बर 23, विषय शिक्षणको बेफाइदा कुन हो? कक्षा कोठामा व्यक्तिगत शिक्षण गर्न कठिन हुने, समय तालिका बनाउन लामो समय लाग्ने, एकै कक्षाका विभिन्न विषयहरूबीच समन्वय नहुने र डी माथिका सबै। प्रश्न नम्बर 23। प्रश्न नम्बर 23 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 24, पाठ्यक्रमका प्रणालीमा पर्ने प्रक्रिया अन्तर्गत के के कुराहरू पर्दछन्? शिक्षण सिकाइ क्रियाकलाप, समय र शिक्षक तथा विद्यार्थीका कार्यहरू, मूल्याङ्कन प्रक्रिया र डी माथिका सबै। प्रश्न नम्बर 24 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। प्रश्न नम्बर 24 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 25, विद्यालयमा एक शैक्षिक सत्रभरि सञ्चालन गर्ने सम्पूर्ण शैक्षिक भौतिक अतिरिक्त क्रियाकलाप लगायतका कार्यक्रमहरू समावेश गरिएको योजनालाई के भनिन्छ? वार्षिक कार्यतालिका, वार्षिक कार्ययोजना, कार्ययोजना र डी माथिका सबै। प्रश्न नम्बर 25 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प वार्षिक कार्यतालिका। प्रश्न नम्बर 25। 26, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार आवश्यकताका आधारमा पाठ्यपुस्तक तथा पाठ्य सामग्रीको अद्यावधिक गरिनेछ। प्रत्येक वर्ष हैन, 5 वर्षमा, 8 वर्षमा, तपाईको 10 वर्षमा। प्रश्न नम्बर 26। प्रश्न नम्बर 26 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प प्रत्येक वर्षमा। प्रश्न नम्बर 26, कार्यालय व्यवस्थापन अन्तर्गत माथिल्लो तहले तल्लो तहलाई अथवा तल्लो तहले माथिल्लो तहलाई सूचना सम्प्रेषण गर्ने कार्यलाई कुन सञ्चार अन्तर्गत राख्न सकिन्छ? लम्बीय सञ्चार, समतलीय सञ्चार, छड्के सञ्चार, मिश्रित सञ्चार। प्रश्न नम्बर 27 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प लम्बीय सञ्चार। प्रश्न नम्बर 28, तलका मध्ये कुन कथनले बहुपाठ्य पुस्तकको सबल पक्षलाई उद्घोषण गरेको छ? प्रश्न नम्बर 28 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। यो प्रश्नको उत्तरहरू साथीहरू कापीमा सार्नुहोला, नोट गर्नुहोला। प्रश्न नम्बर 29 यस प्रकार रहेको छ। विद्यालयमा हुनुपर्ने न्यूनतम सक्षमताहरूमध्ये प्रमुख 5 सक्षमता अन्तर्गत कुन पर्दछ? कक्षा कोठा र शिक्षक, शौचालय, बुक कर्नर, पाठ्यपुस्तक, माथिका सबै। भने प्रश्न नम्बर 29 को उत्तर डी नम्बरको विकल्प हुन्छ साथीहरू माथिका सबै। प्रश्न नम्बर 30, मानवीय प्रतिभा प्रस्फुटनका लागि सुपर्यवेक्षकले कुन कार्य गर्नु राम्रो मानिन्छ? शैक्षिक सुशासन र पारदर्शिता कायम, निरन्तर पृष्ठपोषण, पुनर्बल र उत्प्रेरणा प्रदान, असल अभ्यास तथा राम्रा कामको प्रचार प्रसार र डी माथिका सबै। प्रश्न नम्बर 30। प्रश्न नम्बर 30 को उत्तर डी नम्बरको विकल्प हुन्छ साथीहरू माथिका सबै। प्रश्न नम्बर 31, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार नमुना पाठ्यपुस्तक विकास गरी मुद्रणीय प्रति प्रिन्ट रेडी कपी PRC कसले तयार पार्नेछ? पाठ्यक्रम विकास केन्द्र, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद र डी नेपाल सरकार। प्रश्न नम्बर 31 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। प्रश्न नम्बर 31 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प पाठ्यक्रम विकास केन्द्रले। प्रश्न नम्बर 32, शैक्षिक क्षेत्रमा शैक्षिक उद्देश्यको कुन पक्षलाई बढी उपयोगमा ल्याइएको पाइन्छ? प्रश्न नम्बर 32 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प जेई सिम्पसन र अनिता ह्यारोको मनोक्रियात्मक क्षेत्रलाई। प्रश्न नम्बर 33, परियोजनामा आधारित सिकाइको प्रवर्तक कसलाई मानिन्छ? परियोजनामा आधारित सिकाइको प्रवर्तक कसलाई मानिन्छ? सुक्रात, किलप्याट्रिक, जोन डिबे र तपाईँको रहेको छ बेकन। प्रश्न नम्बर 33 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। प्रश्न नम्बर 33 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प जोन डिबे। प्रश्न नम्बर 34, विद्यार्थीहरूको व्यवहारको लेखाजोखा गर्न निर्माण गरिएको परीक्षणको साधनले जुन गुणको मापन गर्नुपर्ने हो त्यही गुणको मापन गर्न सक्छ भने उक्त साधनमा कुन वैधता भएको मानिन्छ? विषयगत वैधता, आधार प्रासङ्गिक वैधता, रचनात्मक वैधता र अर्को रहेको छ समवर्ती वैधता। प्रश्न नम्बर 34 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। प्रश्न नम्बर 34 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प रचनात्मक वैधता। प्रश्न नम्बर 35, विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि 2072 अनुसार तोकिएको सक्षमताको मूल्याङ्कन पश्चात विद्यार्थीले हासिल गर्ने सिकाइ स्तरलाई अक्षरमा गर्ने प्रस्तुतिलाई के भनिन्छ? प्राप्ताङ्क, पाठ्यभार, अक्षराङ्कन, कार्यघण्टा। प्रश्न नम्बर 35 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। प्रश्न नम्बर 35 को सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प अक्षराङ्कन। प्रश्न नम्बर 36, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक तह कक्षा 9-10 साधारण शिक्षातर्फ ऐच्छिक दोस्रो पत्रमा कति विषयहरू रहेका छन्? 35वटा, 38वटा, 42वटा र 45वटा। प्रश्न नम्बर 36 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प 35वटा। प्रश्न नम्बर 37, तलका मध्ये रिसर्चको शाब्दिक अर्थ कुन हो? पुनः खोजी गर्नु, परीक्षण गर्नु, तथ्य विश्लेषण गर्नु र नयाँ तथ्य पत्ता लगाउनु। प्रश्न नम्बर 37 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प पुनः खोजी गर्नु। प्रश्न नम्बर 38, माध्यमिक तह अन्तर्गत प्राविधिक तथा व्यावसायिक धारतर्फका विद्यालयका लागि कति दिन कार्यगत तालिम दिने व्यवस्था रहेको छ भने ए नम्बरको विकल्प 30 दिन। प्रश्न नम्बर 39, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 विद्यालय तहको अधिकतम सिकाइ सक्षमता स्तर कति तोकिएको छ? 2, 3, 4, 5। प्रश्न नम्बर 39 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प तह 5। प्रश्न नम्बर 40, तलका मध्ये मनोवैज्ञानिक मापनको विशेषता कुन हो भने यो डी नम्बरको विकल्प हुन्छ साथीहरू माथिका सबै रहेको छ। तपाईँहरू यस भिडियोलाई रोकेर कापीमा सार्नुहोला। अर्को प्रश्न रहेको साथीहरू प्रश्न नम्बर 41, शैक्षिक अनुसन्धानका सन्दर्भमा तथ्याङ्क सङ्कलनको तथ्याङ्क सङ्कलनको द्वितीय स्रोत अन्तर्गत कुन पर्दैन? जर्नल, प्रश्नावली, अध्ययन प्रतिवेदन, पत्र, पत्रिका। प्रश्न नम्बर 41 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प प्रश्नावली। प्रश्न नम्बर 42, सिकाइका लागि परियोजना कार्य गराउँदा के कुरामा ध्यान दिनुपर्दछ भने डी नम्बरको विकल्प माथिका सबै कुरामा ध्यान दिनुपर्छ। भिडियोलाई रोकेर कापीमा सार्नुहोला। प्रश्न नम्बर 43, तलका मध्ये परीक्षण बाहेकका साधनहरूमा कुन पर्दैन? प्रश्न नम्बर 43 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता। प्रश्न नम्बर 44, घटना अध्ययनमा तथ्याङ्क सङ्कलनका स्रोतमा कुन पर्दछ? व्यक्तिगत अभिलेख, अटोबायोग्राफी, विभिन्न फाइल तथा चिठी पत्र, माथिका सबै। प्रश्न नम्बर 44 को उत्तर हुन्छ साथीहरू डी नम्बरका विकल्प माथिका सबै। प्रश्न नम्बर 45, बौद्धको त्रिपिटक भए सिखको के हुन्छ? बौद्धको त्रिपिटक भए सिखको के हुन्छ? प्रश्न नम्बर 45 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प गुरु ग्रन्थ। प्रश्न नम्बर 46, कुनै ठाउँबाट एकैसाथ एक्स 16 मिटर प्रति मिनटको गतिमा र वाई 12 मिटर प्रति मिनटको गतिमा क्रमशः पूर्व र उत्तर दिशामा हिँड्दछन् भने 2 मिनट पछि तिनीहरू बीचको दूरी कति हुन्छ? प्रश्न नम्बर 46। प्रश्न नम्बर 46 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प 40 मिटर। प्रश्न नम्बर 47, कुनै एउटा निश्चित कामका लागि बनाइएको सफ्टवेयर कुन सफ्टवेयरमा पर्दछ? Application software, system software, hardware र सफ्टवेयर, क र घ दुवै। प्रश्न नम्बर 47 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प एप्लिकेसन सफ्टवेयर। प्रश्न number 48, which one sets of letters when sequentially placed at the gaps in the given letters series shall complete it? Select A B A B N B A B A B B N। प्रश्न नम्बर 48 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्पमा B N B B A N हुन्छ। प्रश्न नम्बर 49, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यालय तथा शिक्षण संस्था सूचना तथा सञ्चार प्रविधिको पूर्वाधार विकास गर्दै डटको क्रमशः विस्तार गरिनेछ। प्रश्न नम्बर 49 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प उच्च गतिको इन्टरनेट सेवाको क्रमशः विस्तार गर्नेछ। प्रश्न नम्बर 50 र यो सेटको अन्तिम प्रश्न रहेको छ।